अञ्चल ठुलो कर्णाली हो, ताल ठुलो रारा हो। अञ्चल ठुलो कर्णाली हो, ताल ठुलो रारा हो, बुझ्यो भने यो कर्णाली संसारकै तारा हो। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, आजको बसाइमा हामी मध्यपश्चिम सुदूरपश्चिमका मौलिक कला संस्कृति, त्यसैगरी मध्यपश्चिमाञ्चल विकास क्षेत्रको जुम्ला जिल्लामा जन्मिनुभएका पुरनचन्द्र देवकोटालाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा तमलाई।
हस्, धन्यवाद।
निकै छौ?
एकदम ठिकठाक, ठिकै छ।
बोजू नन्दिना ठिकै छन्? गाई गोरस क्या छ त जुम्लातिर?
जुम्लातिर सबै ठिकै छ भन्नु, वनपाखा लेक उकाली सबै राम्रै छ।
हजुर। अब यहाँ मध्यपश्चिमाञ्चल विकास क्षेत्रको जुम्ला जिल्लाको चन्दननाथ नगरपालिकामा जन्मिनुभयो 2023 सालमा। त्यहाँदेखि उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै यहाँसम्म आइपुग्नुभयो। तपाईँ आफ्नो परिचय हाम्रा दर्शकहरूलाई तपाईँकै शब्दबाट।
म त्यो 23 सालमा जन्मेँ र त्यसपछि म चाहिँ आफ्नो गाउँको स्थानीय विद्यालयमा पठन पाठन गरेँ। त्यसपछि चाहिँ चन्दननाथ स्कुलमा पढेँ र त्यसमा पढ्दाखेरिमा पढाइको सिलसिलामा पढियो। त्यसपछि आएर अब कता कता के के भएर अनि म चाहिँ पत्रकार बन्न पुगेँ। पत्रकार बनेपछि अब जुम्ला जिल्ला मात्र नभई कर्णाली अञ्चलभरि सबै सेरोफेरो घुम्ने अवसर पनि पाइयो पत्रकार भएको नाताले। र त्यो पत्रकारिताको क्षेत्रमा लाग्दाखेरि सबैको मनमुटुमा छुने गरेर बस्यो, उकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तै, र त्यहाँका मान्छेहरूको दुःख पीडा सुखमा कोही कस्ता हुँदो रहेछन् र अनि त्यसपछि चाहिँ आफू पनि कुन ठाउँमा रहेछु र अरू कस्ता रहेछन् भन्ने कुरा सबै चाहिँ निहाल्ने अवसर पाइयो। अनि त्यसले गर्दा आफ्नो यो जीवनको 50औँ वर्षमा आइपुग्दा चाहिँ मैले त्यो कर्णाली अञ्चल जुम्ला जिल्लाका त्यो जुन निमुखा दाजुभाइ दिदीबहिनीहरू छन्, वन एकदम अप्ठ्यारोमा परिरहेका छन्, तिनीहरूसँग साथ दिने अवसर पाइयो र तिनीहरूसँग घुलमिल गर्ने एउटा चाहिँ साथ लिएर म चाहिँ पत्रकारितामा आफ्नो जीवन चाहिँ त्यसरी चाहिँ व्यतीत गरिरहेको छु।
सुरुको दिनहरूमा पत्रकारिता गर्नुपर्दाखेरि जुन अब कर्णाली अञ्चल भन्छन्, राज्यबाट पनि पछाडि परिएको, जहाँ सडक सञ्जाल भर्खर भर्खर मात्र पुगेको छ, अझै पनि हुम्ला जस्तो ठाउँमा सडक पुग्न सकेका छैन, त्यहाँको यथार्थता कस्तो थियो र कतिको गाह्रो साह्रो थियो पत्रकारिता गर्दा?
त्यतिखेर 50 सालसम्ममा पनि अलिकति द्वन्द्वले कति प्रभाव पार्यो त्यो त अब भनिसक्दो छैन।
हजुर।
त्यही अवस्थामा चाहिँ हामीले पत्रकारिता चरम सीमामा आफ्नो चाहिँ जवानी कलकलाउनु जवानीमा पत्रकारिता लम्किएको बेलामा हामीले भनेको बेलामा जुन त्यहाँका उजागर गर्नुपर्ने कुराहरूलाई हामीले यथार्थमा उजागर गर्न चाहिँ यो सञ्चार माध्यम सञ्चारको पहुँच नहुँदाखेरिमा टेलिफोन नहुने, त्यसले गर्दा एकदम कठिनाइ, कति कठिनाइ भनौँ कति भनौँ, अब त्यो त्यसरी चाहिँ हामीले चाहिँ जुन आफ्नो समाचार केन्द्रमा पुर्याउनु पर्ने थियो, केन्द्रमा पुगिसक्यो भने प्लेनबाट 2-3 दिन लगाएर पुगिसके पनि त्यो बासी समाचार भएको कारणले नआउने, त्यसले गर्दा आफ्नो समाचारको पर्खाइ अथवा त्यहाँको त्यो ठाउँको यथार्थलाई कहिले उजागर होला अथवा कस्तो होला, यो वेदना कसरी राज्यले सुन्नेला अथवा हाम्रो चाहिँ सानो एउटा प्रयासबाट अरूलाई ठुलो चाहिँ सेवा पुग्ला भन्ने चाहिँ हामी धेरै पर्खाएर त्यो सञ्चारको कठिनाइले हामीले दुःख सुख गरेर नै पत्रकारिता गरियो। त्यतिखेर धेरै पनि थिएन, औँलामा गर्ने 2-3 जना बाहेक अरू पत्रकार पनि थिएनन्।
ती दिनहरू निकै सङ्घर्षका साथ बिते।
सङ्घर्षको साथ बिते।
तपाईँले अब जुम्ला जस्तो ठाउँमा जहाँ सडक सञ्जालसँग पनि जोडिएको थिएन, त्यति बेला पहिलोचोटि फोटोकपी मेसिन पनि लानुभयो अरे स्टेसनरी पसल खोलिसकेपछि, कस्तो थियो? त्योभन्दा अगाडि कसरी कामकाज हुन्थ्यो त्यो?
त्योभन्दा अगाडि चाहिँ जुन मालपोत कार्यालयमा मुख्यतः मालपोत अदालतमा दिइने जुन प्रतिलिपिहरू दिने थियो त्योमा चाहिँ एकदम कठिनाइ हुन्थ्यो। अब चाहिँ सिरीको सय भन्ने उखान गर्छन् नि, पढे लेखेका कम हुने, जो मान्छेले लेख्छन् तिनीहरूलाई चाहिँ भ्याइ नभए हुने अथवा समयमा नहुने, अनि गाउँलेहरूलाई पनि 100 रुपियाँ तिरेर निवेदन लेख्नुपर्ने, प्रतिलिपि उतार्नुपर्ने, त्यो गाह्रो थियो। अनि मैले यसरी अनुभव गरेँ बाहिर घुम्दाखेरिमा यो चाहिँ फोटोकपी लिएको राम्रो हुन्थ्यो भन्ने सोच भयो। अनि त्यतिकैमा फोटोकपी ल्याउँदा त्यहाँ बत्तीको अभाव भएर पहिले मैले इन्डियन टेक्नोलोजीको फोटोकपी पनि ल्याएँ। अनि त्यही समयमा 53 सालमा नापी चल्यो र नापीमा चाहिँ अनिवार्य फोटोकपी गर्नुपर्ने भएर सबैलाई चाहिँ जिल्लाभरिलाई मैले एउटा सेवा दिने अवसर पनि पाएँ। त्यो अत्यन्तै कठिनाइपूर्वक चाहिँ निकालिने इन्डियन टेक्नोलोजीको थियो। त्यसपछि चाहिँ अहिले आधुनिकरण भएर अहिले चाहिँ प्रत्येक ठाउँमा चाहिँ अब फोटोकपी, फ्याक्स जस्ता अहिले नेट इन्टरनेट जस्ता अहिले सुविधा अहिले पछिल्लो समयमा भइरहेको छ।
त्यति बेला त्यहाँ बत्ती थिएन?
बत्ती चाहिँ एकदम कम 200 किलोवाटको त्यहाँ त्यो बजारलाई नै नभ्याइने अवस्थाको छ र ठुला मेसिनहरू कल कारखानादेखि अरू मेसिनहरू चल्न सक्ने अवस्थाको छैन, अझै पनि छैन।
अझै पनि त्यहाँ अब सडक सञ्जाल पुगे पनि त्यति बाटोको अवस्था पनि त्यति राम्रो भउन सकेका छैन। त्यहाँका मानिसहरूका अब स्वास्थ्यका कुराहरू गरौँ, शिक्षाका कुराहरू के छन् तपाईँले देखेका कुराहरू?
बाटो के छ भने अब भन्दाखेरिमा सडक सञ्जाल जोडियो भनेर भनिरहेछ, तर हामी चाहिँ राम्रो पक्ष मान्नुपर्छ। यो अहिले कर्णालीमा जुम्ला अनि कालीकोट मुगुमा बाटो पुगिरहेको छ, तर के भने जुन स्तरमा उन्नति हुनुपर्ने त्यो भइरहेको छैन। र अहिले के छ भने यो 6-7 वर्ष बितिसक्यो, 6-7 वर्ष बितेको बाटो आउँदा पनि त्यहाँ पुलहरू नभन्दा झन्डै 11वटा त्यो पुल बनेकै छैनन्। त्यो बर्खाको सिजनमा अवरुद्ध नै हुन्छ। ठेकदारले ठेक्का लिइसकेका पनि सञ्चालनमा नहुनु भनेको यो राज्य पक्षले चाहिँ जुन चाहिँ त्यो ठेकेदारहरूलाई चाहिँ नियन्त्रण गर्न नसकेको अथवा तिनीहरूलाई किन भएन भने अनुगमन गर्न नसकेको, सरकारी पक्षले पनि अनुगमन गर्नुपर्ने त्यो पनि नभएकोले त्यो पुलहरू नभन्दा अत्यन्तै कठिनाइ, यो बाटो पुगिसकेको छ भनाइ छ, तर चाहिँ अत्यन्त कठिनाइपूर्वक गइरहेको छन्, ज्यान त्यान चलिरहेको छ। अब चाहिँ नहुनु माभन्दा कानीमा निको भएर त्यो अहिले जस पहिलाभन्दा त अहिले धेरै राम्रो, तर हुनुपर्ने भएको छैन।
अब त्यो ठेकापट्टाहरू गर्ने ठेकेदारहरूदेखि लिएर जसका पनि त्यहाँ अब कमिसनका कुराहरू आउँछन्, यहाँ केन्द्र जस्तो ठाउँहरूमा त त्यति हुन सकेका छैनन्, त्यहाँ त निकै चलखेल हुन्छ होला नि।
चलखेल त त्यो भन्यो भने अब तपाईँको यो कार्यक्रम पनि भाषा अनि संस्कृति रहेछ। मलाई त त्यति म त्यो कला र गला त छैन, तर के भने यो रुन्छ मन चिरिन्छ साथी सम्झी लाउँदाखेरि भन्छ कि त्यस्तो एउटा उकुस मुकुस हुन्छ कि त्यो विकास देख्दा, त्यहाँको राजनीतिक दलले गरेको क्रियाकलाप देख्दा, त्यो कर्मचारीको प्रशासनको त्यो देख्दा, अनि किनभने त्यसरी चाहिँ हामीलाई त यो सञ्चारकर्मी भएको नाताले के छ भने उकुस मुकुस आफैलाई चाहिँ एकदम अप्ठ्यारो महसुस भइरहेछ। किनभने देख्दा त्यसरी चाहिँ ठेक्कापट्टा भएर पनि प्रयोगमा नआउनु, 6-7 वर्षसम्म आउने पुल नबन्नु भनेको कति विडम्बना, अब त्यो त्यहाँका जनताहरूलाई कति असह्य होला। अनि त्यसले गर्दा अब यो राज्यले गर्नुपर्ने चाहिँ गर्नै नसक्नु भनेको अब हामी त्यहाँका प्रतिनिधिहरू धेरै कम भएर जनताको आवाज सुनाइ नगरिदिएर केन्द्रमा पहुँच नभएर त्यो एकदम छ। तर अहिले केही वर्ष चाहिँ यो कोटामा, कर्णालीको कोटामा केन्द्रीय सदस्य छन्, मन्त्री पनि छन्, तर तिनीहरूले कहिले पनि फर्केर चाहिँ कर्णालीतिर हेरिरहेको जस्तो त्यहाँका जनताले अनुभूति गरिरहेकै छैनन्।
तपाईँहरूले पनि त दायित्व हो नि त, तपाईँहरूले त्यो संसारको खबरदारी पहल गर्ने कार्यक्रमहरू गर्नु हुँदैन?
त्यही खबरदारीको दायित्व गरेर त म चाहिँ अब जीवनभर भन्ने भने एक प्रकारले चाहिँ पत्रकारिता लाग्यो, म मात्रै नभए मेरो छोरा पनि लागिरहेको छ, कान्तिपुर टेलिभिजनमा काम गरिरहन्छ। अब मैले चाहिँ आफ्नै स्थानीय पत्रिका निकालेर 7-8 वर्ष भइसक्यो, पत्रिका निकालेर पत्रिका मार्फत खबरदारी गरेको गरेछु, तर चाहिँ के भने सबै क्षेत्रबाट सबैले गरिदिउन् भन्ने आग्रह पनि गर्छौँ। तर हाम्रो मेरो क्षेत्रबाट र म जस्ता अरू पत्रकारहरू, म जस्ता उत्पीडन भएका व्यक्तिहरूले खबरदारी त गरेको गरेछन्, तर चाहिँ के भने राज्यले नसुनिदिएपछि, त्यहाँतिर ध्यान नदिएपछि अनि कसको के लागेर त्यही भइरहेको छ।
भनेपछि राज्य र त्यहाँका जनप्रतिनिधिको मिलोमिलो मात्रै हो कर्णाली भनेको?
कर्णाली भनेको अब सबैले चाहिँ केन्द्रमा भाषण गर्दाखेरिमा जब जुम्लामा ठुला ठुला राजनीतिक दलका कार्यक्रम हुन्छ, राजनीतिक दलका अध्यक्षहरू जान्छन्, तिनीहरू हाम्रो चाहिँ जाति यहीँबाट गएको, हाम्रो बाजेहरू पुर्खा यहीँबाट गएको भनिदिन्छन्, एकचोटि जनतालाई मक्ख पारिदिन्छन्, तर फर्केर कहिले आउँदैनन्, फर्केर विकास पनि गरेको देखिँदैन। तर विकास भएको छ भन्छन्, यो कनिका छराईको स्टाइलले चाहिँ कुनै पनि विकास राम्रो भएको छैन। अहिलेसम्म त्यहाँ एउटा राम्रो उद्योग कल कारखाना नहुनु त्यो पनि त ठुलो विडम्बना हो नि। यदि चाहिँ त्यो अहिले जसरी स्वास्थ्य क्षेत्रमा ठुलो हस्पिटल बनिरहेको छ, त्यसरी दुई चारवटा ठुला ठुला योजनाहरू बनिदिएको भए त स्वरोजगार त्यहीँ हुन्थ्यो, सबैले पहुँच हुन्थ्यो, स्वास्थ्य शिक्षा सबै राम्रो हुन्थ्यो। तर के भने गएको बेलामा एकचोटि गएको आँसु चुहाए जस्तो कुरा गरिदिने, तर पछि फर्केर नहेर्दाले ठुलो विडम्बना भइरहेको छ। र यहाँ केन्द्रमा आउँदा जहिले पनि कर्णाली पछाडि परेको छ, भोकमरी छ, रोग छ भन्छन्, तर चाहिँ के भने त्यसको सधैँको लागि निम्ट्यार्न पार्ने अथवा दीर्घकालीन समाधान नखोजेर सर्टेन टाइमको लागि, जस्तै अहिले सरकारले 20 केजी चामल भनेर दिइरहेछ, यो चाहिँ सर्टेन टाइमको लागि यसरी गरेर हुन्छ। तर चाहिँ दीर्घकालीन के हो त यो, यसलाई किन पहिला अब 22-24 राज्य हुँदाखेरि पनि शक्तिशाली राज्य कर्णाली भनेर भन्ने ठाउँमा तर अहिले किन यस्तो भइरहेछ भन्ने कुरा एकदम गाह्रो नै छ।
अनि सरकारले चाहिँ जुम्लाको सिमीसँग चामल साट्दैछ अरे त, होइन र? कस्तो छ?
सिमीसँग चामल सरकारले साट्यो होइन, सरकारले अहिले के छ भने पहिला खाद्य संस्थान जुम्ला, कालीकोट र मुगुमा खाद्य संस्थानले त्यहाँको स्थानीय सिमी फापर स्थानीय बालीले प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले उसले गरिरहेको छ। र त्यहाँ चाहिँ अहिले सडक सञ्जाल विस्तार भइसकेपछि खाद्यको चामलको भरमा चाहिँ त्यहाँका जनताहरू छैनन्, त्यहाँको सरकारले दिएको खाद्य चाहिँ नकिनेर गोदाममै थन्किएको हुन्छ। र अहिले आफ्नै उत्पादन सिमीलाई प्रमोट गर्नुपर्छ र फापरलाई र कोदो गर्नुपर्छ भनेर त्यहाँका केही सङ्घ संस्थाहरू पनि लागिरहेका छन्। तर पहिले जसरी चाहिँ आफ्नो उत्पादन आफै गरेर खाइरहन्थे, तर के अरे खालि भात मात्र नपुगेको, चामल मात्र नपुगेको अवस्था पहिला हुन्थ्यो भने अनि अहिले चाहिँ अब सडक विस्तार भइसकेपछि त्यो बालीतिर पनि लम्किनुपर्छ र आत्मनिर्भर हुनुपर्छ र प्रोटिन त्यसमा छ भन्ने कुरा केही जनचेतना फैलिएको छ। र खाद्य संस्थानले सिमी चाहिँ गत वर्षदेखि झन्डै 1 करोड जतिको गत वर्षदेखि खरिद गरिरहेको छ। यो वर्ष पनि त्यही लागेको छ। अबको समृद्ध जुम्ला, समृद्ध कर्णालीको लागि सिमी, फापर, स्याउ त अनिवार्य छ।
स्याउको मार्केट चाहिँ के छ, कस्तो छ?
स्याउ चाहिँ अहिले नेपालकै उच्च उसमा पर्छ स्याउ उत्पादनमा। तर के भने प्रविधि र विकास हुन नसक्नु, पहिलाको जुन स्याउ लगाएका त्यो स्याउ चाहिँ रोगी हुनु र अहिले चाहिँ नयाँ अब सडक सञ्जाल विस्तार भइसकेपछि अहिले कृषिले पनि एक घर एक बगैँचा र थुप्रै योजना ल्याइरहेको छ। अबको त्यहाँको दीर्घकालीन आर्थिक समृद्धिको लागि स्याउ अत्यन्तै राम्रो छ। र पहिला चाहिँ स्याउ बिक्री भएन, मार्केट पाइएन भन्ने यो वर्ष चाहिँ फारममै घरमै गएर 80 रुपियाँ केजीसम्म खरिद गरे भने यसले गर्दा अब भविष्य स्याउ छ भन्ने कुरा छ। तर त्यो स्याउसँगै अब सबैले स्याउ लगाउनुपर्छ, स्याउतिर र स्याउ सिमी गर्नुपर्छ भन्ने कुरा अझ विकास हुन सकिरहेको छैन, किनभने त्यो प्रविधि र नयाँ टेक्नोलोजी हस्तान्तरण नभएसम्म, नयाँ जात नभएसम्म त्यो अलिकति सम्भावना कम देखिन्छ।
विकास हुन सकेको छैन समयमा। हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ पुरनचन्द्र देवकोटा। हामी उहाँसँग कुरा गरिरहेका छौँ। मध्यपश्चिम सुदूरपश्चिमको संस्कृतिका बारेमा पनि कुराकानी गर्नेछौँ। हामी जुम्ला के हो, जुम्लाका बारेमा त्यहाँका के छन् कथाव्यथाहरू भनेर यहाँहरूमा आज कुराकानी गरौँ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारिक विश्राम लिने, तैपछाम अवश्य आउन्यौँ। हिमालय टेलिभिजन छाडीबाट कहीँ जान्जाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। हामीसँग हुनुहुन्छ पुरीचन्द्र देवकोटा। उहाँ मध्यपश्चिमाञ्चल विकास क्षेत्रको जुम्ला जिल्लामा जन्मिनुभयो। हामी उहाँसँग कुराकानी गरेका छौँ। उहाँले कर्णाली दर्पण भनेर एउटा पुस्तक पनि निकालेका छन्। के छ यो पुस्तकका बारेमा आउनुहोस्, उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
हस्, धन्यवाद।
अब यहाँले जुन कर्णाली दर्पण भनेर पनि एउटा पुस्तक भर्खरै मात्रै बजारमा लिनुभएको छ, के छ पुरीचन्द्र देवकोटाले सङ्कलन गरेको यो किताबभित्र, यसको बारेमा भनिदिनुहोस् न।
के भने मैले लामो समय पत्रकारिता गरिसकेपछि पत्रकार भएर अब पत्रिका निकालेर आज बजारमा ल्यायो भोलि नै सकिन्छ र यो लामो समय सबैका लागि जुम्ला आउने, कर्णाली आउने मान्छेहरूले के छ त यहाँको स्थिति बुझ्नलाई के छ, हामीले के उपलब्ध गराउनु भन्दा हामीले चाहिँ एक वर्ष अगाडि अथवा 6 महिना पहिला पत्रिकामा निस्केको थियो भने पत्रिका दिन नसकिने, त्यसले गर्दा एकदम खड्केकै भएर अब त्यहाँ मैले चाहिँ यो त्यहाँको सम्पूर्ण स्थिति आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक पाटोलाई समेटेर 15 खण्डमा समेटेर एउटा यो पुस्तक निकालेको छु, जुन कि आफ्नो लामो पत्रकारिताको अनुभवपछि मैले यो पेस गरेको छु र हाम्रो चाहिँ पाठक सामु। र यो अहिले के भने त्यहाँको चाहिँ अब सबै कुरालाई पछाडि भने जस्तै यो किताब निकाले अथवा यो शैक्षिकतिर पनि अत्यन्तै पछि परेको ठाउँ छ। अनि धेरै लामो समयपछि को अब पहिलाका हाम्रा चाहिँ रत्नाकर देवकोटा, योगी नारायणनाथ र महाशङ्कर देवकोटाले कति लेखे, त्यतिखेरको किताबहरू थुप्रै थिए ऐतिहासिक सम्बन्धी। र त्योभन्दा पहिला त 2018 सालमा सत्यमोहन जोशी जुम्लाको सिजामै गएर त्यहाँको भाषा, भौगोलिक स्थिति सबै सम्पूर्ण लेख्नुभयो। अनि त्यसले गर्दा केही चाहिँ जुम्लाको बारेमा चाहिँ केन्द्रमा थाहा पाउने अवसर पाइयो। त्यसरी त्यही हिसाबलाई चाहिँ हामीले चाहिँ निरन्तर दिन, पहिलाकोलाई अलिकति निरन्तर दिने र आफ्नो लामो अनुभवपछि पत्रकारिता एउटा चाहिँ किताब मार्फत पेस गरौँ र सबै सामु पाठक सामु ल्याउँ भन्ने उद्देश्यले चाहिँ मैले यो गरेँ।
के कुराहरू समेट्नु भएको छ यसभित्र, के छन् कर्णाली दर्पणभित्र, कर्णालीको यथार्थ?
कर्णाली यथार्थ त के भने अब त्यहाँको आर्थिक पक्ष पनि छ, सामाजिक पक्ष पनि छ, राजनीतिक पक्ष पनि छ र राजनीतिक दलले के कस्ता गरिरहेका छन्, कसरी राजनीतिक दलको उदय भयो भन्ने पनि छ। अब नेपालमा यो परिवर्तन 36, 46, 62, 63मा पनि जुम्लाका कर्णालीकाले साथ दिए कि दिएन त्यो साथ सम्बन्धी पनि छ। र त्यहाँको प्रमुख चाहिँ सांस्कृतिक पक्षहरू पनि छन्, धार्मिक पक्ष चन्द्रनाथ, कनका सुन्दरी, यो त्रिपुरा सुन्दरीहरू तीर्थस्थल पनि छन्। र सबभन्दा ठुलो चाहिँ अबको समृद्ध हुनको लागि पर्यटन क्षेत्र पनि छ र पर्यटन क्षेत्रमा नेपालकै सबभन्दा ठुलो रारा फोक्सुण्डो पनि त्यहाँ छन्। अब त्यसलाई चाहिँ प्रमोट गर्यो भने पर्यटन क्षेत्रमा पनि ठुलो मनग्गे आम्दानी हुन्छ भन्ने मैले यो किताब मार्फत दर्शाएको छु। र अबको सम्भावना हामी चाहिँ स्याउ जडीबुटीबाट छ, सिमीबाट छ, त्यसको चाहिँ त्यसलाई पनि एकदम केलाएर लेखेको छु। र यो के छ भने खासै हामीले अब त्यहाँको जनता, त्यहाँको सब आम नागरिक र राजनीतिक दलले पनि के बुझिदिनु पर्ने छ भने खस भाषा नेपालको उत्पत्ति भएको नेपाली भाषा जुम्ला सिन्जा भन्छन्, तर विडम्बना के छ भने रेडियो नेपालबाट गोर्खापत्रबाट जुन समाचार आउँछ 20-21 भाषामा सबै नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भाषामा देउडा आउँछ, अरू त्यहाँ समाचार आउँछ, तर चाहिँ नेपालकै भाषा खस भाषा जुम्ला सिन्जा भनिन्छ, तर यो एउटा भाषामा कहिले पनि समाचार आउँदैन, गोर्खापत्रमा लेखिँदैन। यो कति विडम्बना भनेर चाहिँ उकुस मुकुस म एउटाले अब धेरैचोटि धेरै ठाउँमा भनिरहेको छु, तर के भने हाम्रो त्यहाँका नागरिक समाज जनता र सबैले चाहिँ यो सरकारले भनेर घसघसाइदिएको भए खस भाषामा एउटा समाचार रेडियो नेपालबाट गोर्खापत्रमा छापिदियो कति आनन्द हुन्थ्यो, कति राम्रो हुन्थ्यो, देश विदेशमा पनि सबैले हेर्थे। तर यो के भने अब सरकारले कहिले गरिदिँदैन, हामीले चाहिँ म जस्ता पत्रकारहरूले बारम्बार भनिरहेको छौँ अथवा त्यस्तै कुरालाई चाहिँ उकुस मुकुस भएर मेरो चाहिँ यो 20 वर्षको पत्रकारिताको उकुस मुकुसले चाहिँ यो विस्फोटन भएको जस्तो मैले चाहिँ त्यसरी चाहिँ आफ्नो जीवनको यो 50 वर्ष लाग्दा चाहिँ अब केही गर्नुपर्छ भनेर मैले यो सबै क्षेत्रलाई समेटेर यो किताब निकालेको।
तमिकन खस भाषा आउँछ कि
नापा नापा आउँछ, नापा नापा त भन्न मिलेन, त्यहाँको आउँछ, अब ठिक छ आउँछ।
अनि किन बोल्दैन त?
अब यो अहिले चाहिँ हाम्रो जनजीवन र बोलीमा नै यस्तै आउन थाल्यो। अब यो खस भाषा रेडियो नेपाल र उसमा आइदिएको भए यो बोल्नु पर्ने रहेछ, यो पनि एउटा मान्यता प्राप्त यसलाई चाहिँ रहेछ भन्ने हुन्थ्यो। तर चाहिँ के भने हामी चाहिँ अब मैले त यसरी चाहिँ बोल्नलाई उकुस मुकुस भइरहेको छ भने अब मेरा
तमिकन त बोल्न आउन नै, तमरा चेला चाहिँ बोल्ला क्या बोल?
होइन मैकन राम्रो गरी आउँदछ, तर चाहिँ बुझ्दैन यो मनको व्यथा कसलाई भन्नु चाहिँ मेरा पछिका सन्ततिले के गर्लान् भन्ने यो मलाई ठुलो चिन्ता छ।
हो त, भोलो पर्खी ती बुढापाका नभए त यो हाम्रो भाषा त बोल्ने कोही नै
त यो बोल्ने नै अब त्यो हकिन लाग्यो, त्यहाँको भाषा हकिन लाग्यो जस्तो छ।
हो।
यो सबैले बोलिदिएको भए त्यहाँको रहनसहन गाइदियो। अब अहिले गीत वनपाखामा गीत कसरी गाउँदछन्, त्यो कति भाव भोग छ, तर कसरी चाहिँ विस्फोटन कसरी सुन्ने कसरी बुझ्ने, अब यो खस भाषामा गरिदियो भए यति राम्रो यति उ छ, अब कसैले
यसका लागि तपाईँ हामीले नै लाग्नुपर्ने, तपाईँ हामीले नै आवाज उठाउनुपर्ने आवश्यकता देखिएको छ। यो अवश्य पनि आजको आवश्यकता पनि हो, किनभने भोलिका पिँढीहरूले हाम्रो भाषा संस्कृतिहरूलाई बिर्सिँदै गयो भने हाम्रो पनि के भन्छ इतिहास मेटिँदै जान्छ। त्यही कारणले गर्दा इतिहास मेटिने काम गर्नुहुन्न, हामी सबैले जगेर्ना गर्नुपर्छ। तपाईँ हामी जस्ता युवाहरूले यसमा लाग्यो भने अवश्य पनि भोलिका दिनमा हुन्छ होला।
गर्नुपर्छ।
मस्टो मोह भनेर भनिएको छ यो किताबमा, कर्णाली दर्पणमा। के छ मस्टो, दारे मस्टो, दुधे मस्टो कसरी पुज्ने अथवा के हो यसबारेमा?
यो मस्टो मोह भने यो कर्णाली अञ्चल र अब त्यसका आसपास बझाङ बाजुरातिर मस्टो भने देवता भन्छ, यो बाह्रबाई मस्टो छन्, यी सबैले चाहिँ आफ्नो मस्टोलाई पुज्छन्। तर यो किन मस्टो मोह भनेर भनिरहेको छ भने जति चाहिँ सरकारले जसरी जे भए पनि यो आधुनिकतिर स्वास्थ्य क्षेत्रमा जानुपर्छ यता भने पनि, तर के भने विडम्बना, ठुलो विडम्बना के छ भने बिरामी भयो भने सिधै अस्पताल आएन, अस्पतालको लापरवाहीले त्यहाँ ठुलो भएन भने नेपालमा जानुपर्ने, नेपालमा कोहलपुरका ती ठुला ठुला अस्पतालले त्यहाँका जनताका एकदम निमुखाहरूलाई शोषण पीडन गरेर औषधि उपचार राम्रो नगरिदिँदाखेरिमा अनि फेरि तिनको मनमा के जान्छ भने यति ठुलो अस्पतालमा आउँदाखेरि मकन सन्चो भएन, म देउता लाग्यो कि क्या भयो कि भनेर अनि फेरि त्यो देउतातिर फर्किन्छ। अनि यसले गर्दा के राज्यले स्थापना गरेका स्वास्थ्य क्षेत्रमा सही औषधि उपचार नभइदिने, राम्रो उपचार नभइदिएपछि अनि विकल्प भनेको अनि देउतालाई भने मैले देउता गर्न बिगाडिरहेको छु के मेरो खरो लाग्यो, अब देउतातिर जाउँ भन्ने भयो।
त्यही देवतालाई मान्ने हो।
त्यसरी गर्दा गर्दा अब त छाउपडी पनि त्यो एकदम छ, छाउपडी पनि निर्मूलन हुन धेरै कठिनाइ हुन्छ।
छाउपडीको के छ अबको पिरियडमा, अबको पछिल्लो समयमा?
तर अहिले छाउपडी निर्मूलन गर्नका लागि पनि स्वास्थ्य क्षेत्र शिक्षा चाहिँ एकदम जरुरी छ। अब गाउँबाट स्कुलै छैनन्, कसरी जनचेतना फैल्ने? अब यदि गाउँमा चाहिँ राम्रो स्कुल भएर यो छाउपडीको बारेमा एकदम डिटेलमा पढाइ हुने भइदिएको भए राम्रो हुने थियो, ती भोलिका बालबालिकाहरू त यस्तो यो रहेछ है छाउपडी भनेको भन्ने हामीले चाहिँ सोही बार्नुभन्दा हामी चाहिँ स्वस्थ हुनुपर्छ, सफा सुग्घर गर्नुपर्छ भन्नेतिर लाग्थ्यो नि। तर अहिले
कर्णालीका त प्रत्येक घर घरमा एनजिओ आइएनजिओका बोर्डहरू झुन्डेका छन् त।
झुन्डिएका छन्। अब त्यो एनजिओ आइएनजिओले सरकारले नगरेका नपुगेका ठाउँमा हामी गयौँ भनेर भन्छन्, तर केही सुधार त गरिरहेछन्। एनजिओ आइएनजिओले चाहिँ ठुलालाई गर्छन्, तर स्कुलबाटै सुरुवात हुने भोलिका बालबालिकाको लागि शिक्षा दीक्षा भयो भने त्यो अटोमेटिक आफै नै आउँछ। तर अहिले के छ भने अहिले आएर यसो गर्नुहुन्न, यो गर्नुहुन्न, ठुलो भइसकेकोलाई मोड्न चाहिँ धेरै गाह्रो। अनि त्यसले गर्दा त्यो जर्जर अवस्था तर त्यति भयावह त छैन, तर चाहिँ कायमै छ। यो निर्मूल हुन धेरै समय लाग्छ। जस्तै हामीहरूको बाआमाको पालाको छुवाछुत र छाउपडी भन्दा अहिले मेरो पालामा धेरै कम छ। अब मेरा छोराहरूले झनै कम गर्छन्। यो चाहिँ स्कुल नै सुरु भइदियो खण्डमा धेरै राम्रो हुन्छ र यो निर्मूल हुन्छ। र तर चाहिँ के भने जति त्यसको मूल नै स्वास्थ्य संस्था छ कि स्वास्थ्य संस्थामा राम्रोसँग उपचार हिजो मात्र अस्ति मात्र एउटा घटना जुम्लाबाट एक महिना नाकबाट ब्लड बगेको मेरो मान्छे जुम्लाको मान्छे अलिक टिचिङ अस्पतालमा हुनुहुन्छ, उहाँ चाहिँ एक महिना भइसक्यो नरोकेर काठमाडौँ आइपुग्नु भयो। अनि जुम्ला अस्पताल, मेडिकल कलेज नेपाल अनि कोलपुर हुँदै एक महिना पैसा पनि सकियो, लास्टमा यहाँ आइपुगेपछि अब यस्तो हुँदाखेरि पनि यति ठुलो अस्पताल आउँदा नि सन्चो भएन भने चाहिँ मलाई त देउता अवश्य लाग्यो भनेर अनि देउतातिर जाने भए अनि त्यसरी मोह बढ्छ कि यदि ठिक समयमा त्यो स्वास्थ्य अस्पतालले चाहिँ राम्रोसँग उपचार गरिदिएको भए, राम्रो पहिचान गरिदिएको भए त त्यो त्यहाँतिर जान्थेन नि। त्यो देउता भनेको यस्तो रहेछ, हामी सरसफाइ गर्नुपर्छ, तर चाहिँ यथार्थ चाहिँ औषधि उपचार त स्वास्थ्य संस्थामा हुँदो रहेछ भन्ने हुन्थ्यो नि।
हो भन्ने कुरा गर्नुपर्ने।
अनि त्यहाँबाट चाहिँ मान्छेको मन नै डाइभर्ट हुन्छ। अनि के अरे यो मकर्न त देउतै लागेछन्। अब अहिले त के प्रविधि हुन्छ भने त्यसरी घरबाट आउँदा पनि देउतालाई चाहिँ राम्रोसँग भाकल गरेर आएपछि मेरो राम्रो हुन्छ भन्ने स्थितिले त्यसरी चाहिँ हजुर एकदम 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 छ।
अझै पनि आजका दिनमा पनि त्यो कुराहरू छन्। अब त्यसैका पनि सबै कुराहरू समग्र विकासका लागि जुन कर्णालीको यथार्थ छ नि, जहाँ पर्यटकीय धार्मिक स्थलहरू थुप्रै कुराहरू छन्, तिनको पनि त्यति विकास हुन सकेको छैन, डेउडा संस्कृति पनि त्यति विकास हुन सकेको छैन। त्यसका लागि तपाईँले पत्रकारिता मार्फत के कुराहरू गर्नुभएको छ अथवा पत्रिकामा यी कुराहरूलाई अबका पिँढीहरूलाई गर्नुपर्ने कुरा के देख्नुहुन्छ छोटकरीमा?
हामी चाहिँ अब जुम्ला जिल्लामा दुईटा एफएम छन्, त्यो एफएमले पनि कार्यक्रम देउडा कार्यक्रम राखिरहेछ, त्यसले चाहिँ केही केही हदसम्म समेटिरहेछ। तर अहिले जुन हामीहरूको पालामा चाहिँ देउडा गाउने, छोटी खेल्ने भनेर त्यसरी चाहिँ संस्कार चाहिँ देउडा संस्कृति जगेर्ना गर्ने भन्ने भनिरहन्थ्यो, लुकी छिपी पनि गर्थे। तर अहिले आएर के छ भने नयाँ आधुनिकीकरणतिर लम्कँदाखेरिमा त्यो एकदम कम मोबाइल भएर र अहिले चाहिँ देउडातिर पो कार्यक्रम पनि नहुने, जस्तो कि जुम्ला महोत्सव भइदिएको भए जिल्लाभरिका चाहिँ कलाकारहरू आउँथे। यो धेरै वर्ष 5-6 वर्ष अगाडि जिल्ला विषयले गरेको जुम्ला महोत्सवमा जुम्ला जिल्लाभरिकै आए। त्यहाँ हरे के अरे भैदेवी भन्ने सिन्जाको पनि यति राम्रो गायक रहेछ, तर चाहिँ सदरमुकाम आएर मात्र थाहा भयो। यस्ता चाहिँ प्रतिभाहरू गाउँ गाउँमा लुकेका छन्। त्यहाँका त विशेष त जन्मेदेखि मृत्युसम्मका सबैसँग जोडिएको छ। इभन के भने यो जुम्ले मासी धान खेती विश्वको अग्लो स्थानमा हुने धान खेती गर्दाखेरि पनि त्यो रोप्दाखेरिमा पनि त्यसको बिउ गर्दाखेरि पनि आफ्नै तरिकाका चाहिँ भाकलसहित गाउने छन् र बच्चा जन्मे पनि त्यस्तै छ, मृत्यु हुँदा पनि त्यस्तै छ। यति राम्रो संस्कृति भएको ठाउँमा चाहिँ अब यसलाई जगेर्ना गर्न अत्यन्त जरुरी छ, एकदम आवश्यकता छ। तर यो चाहिँ के भने अब सामान्यतया रेडियो नेपाल र गोर्खापत्रमा सहित सरकारले समेट्न नसकेको अब गाउँ गाउँमा चाहिँ कसरी समेट्दैन यो ठुलो चिन्ताको विषय छ। जति आधुनिकरण जति सहरीकरण भयो त्यति पुरानो बिर्सँदै जाने त्यो एकदम भइरहेको छ,
हजुर, देशलाई संरक्षण सम्वर्धनका लागि तपाईँ हामी चाहिँ लाग्नुपर्ने आवश्यकता देखिन्छ, अवश्य पनि हो।
लाग्नुपर्ने छ।
अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। तपाईँलाई मनमा लागेका अथवा मैले केही कुराहरू तपाईँलाई सोध्न नभएका कुराहरू छन् भने हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्।
अब मैले के भने यदि जुम्ला र कर्णाली सबैको मन मस्तिष्कमा छ भने कर्णाली पुग्न तपाईँ रारा फोक्सुण्डो पर्यटकमा जानुहोस् र त्यति सकिएन भने जुम्ला जान कर्णालीमा जानलाई मेरो पुस्तक हेरिदिनु भयो भने पढिदिनु भयो भने सामान्य त्यसबाट सबै जानकारी हुनेछ र आम श्रोतालाई पनि म यो भन्न चाहन्छु। र कर्णालीलाई जसरी माया गर्नुभएको छ, एकचोटि जसरी माया गर्ने नगर्ने पक्ष कर्णाली यसरी भोगमरी रोग पीडा भन्नुहुन्छ, अब त्यो उहाँहरूलाई चाहिँ मेरो अनुरोध छ एकचोटि जुम्ला पुगेर यो चाहिँ सुन्दर रारा र फोक्सुण्डो र त्यहाँको चाहिँ जडीबुटी स्याउदेखि ती सबै एकचोटि त्यहाँको अर्ग्यानिक खाना खाएर आइदिनुहोस् र पर्यटन प्रवर्धन गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो। तपाईँले आगामी दिनहरूमा जस्तो कर्णाली दर्पण भनेर निकाल्नु भएको छ, त्यस्तै कर्णालीका कथा व्यथाहरू समेटेरलाई अझै आफ्नो कलम चलाउँदै जानुहोला, हाम्रो शुभकामना छ। कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मैले अत्यन्त व्यस्तको बावजुद मलाई यो हिमालय टेलिभिजनबाट आफ्नो मनका कुरा राख्न दिनुभयो, यसलाई हिमालय टेलिभिजन तथा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर दर्शक महानुभावहरू, आज हामीले कार्यक्रम चाँचरीमा पुरीचन्द्र देवकोटासँग कुराकानी गऱ्यौँ। उहाँले जुम्लाका बारेमा, त्यसै गरी कर्णाली क्षेत्रको यथार्थका बारेमा हामीलाई जानकारी गराउनुभयो। आगामी साता मध्य र सुदूरपश्चिमका विभिन्न डेउडा भाका, त्यसै गरी यस क्षेत्रका मौलिक कला संस्कृति झल्किने विभिन्न गतिविधिहरू लिएर यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी युनिटलाई बिदा दिया। आजलाई यत्तिकै भएको अर्का हप्ता आउला, आजलाई यत्तिकै भएको अर्का हप्ता आउला, काली कर्णालीका व्यथा समेटेर ल्याउला। नमस्ते।
तिमी परेछौ।